अहिलेसम्मको निश्चय पनि एक्लो पत्रिका हो, जो सम्पादक प्रकाशक श्री भीम प्रधानजीको
लोकार्पण गरिसकेको थियौँ भने आज दोस्रो अङ्क लोकार्पण गरिँदैछ।
यो संसारमा हुनु हुँदैन, तर हजुरहरूको सम्झना मेरो मुटुमा सधैँभरि रहनेछ।
साथीहरू, यहाँ यस्तै चलेको छ। दुई दिनको जीवन यस्तै छ। धन्यवाद।
पदमपुर स्कुलबाट हुनुहुन्छ।
भीम सर, भीम सर।
नमस्कार, सिक्किम क्रोनिकलमा तपाईंहरूलाई स्वागत छ। सिक्किममा विभिन्न व्यक्तित्वहरूले आफ्नो स्तरबाट समाजमा सेवा पुर्याइरहनु भएको छ, समाजलाई योगदान दिइरहनु भएको छ र यसै सन्दर्भमा भीम प्रधानले सन् 2000देखि एउटा बाल दर्पण पत्रिका नामक एउटा पुस्तक निकालेर विशेष गरी सिक्किमको बाल साहित्यमा उहाँले आफ्नो योगदान दिइरहनु भएको छ र आज यस पत्रिकाको 100औँ अङ्क पुगेको छ र यस विषयमा हामीसँग कुराकानी गर्न भीम प्रधान हामीसँग हुनुहुन्छ। हामी उहाँबाट जान्नेछौँ उहाँको यस बाल दर्पण निकाल्नको विशेष उद्देश्य के रहेको छ। तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा है। जुन यो बाल अब साहित्यिक क्षेत्रमा सबैले आफ्नो स्तरबाट योगदान दिइरहनु भएको छ है, तपाईँले यो बाल दर्पण नै निकाल्ने भनेर किन सोच राख्नुभयो?
हाम्रा स्कुले विद्यार्थीहरू होस् या नानीहरू, बालक बालिकाहरू हुन्, यिनीहरू नै भविष्यका भाषा, साहित्य, कला, संस्कृतिका विकास गर्ने, संरक्षण गर्ने, प्रगति गर्ने र हाम्रो साहित्यको सुरक्षा गर्नेहरू यिनीहरू नै हुन्। र यिनीहरूलाई आजदेखि नै हामीले तयारी पार्नुपर्छ, किनभने भोलिको हाम्रो साहित्य, संस्कृति, कला बाँचिरहनुको निम्ति आज नै यिनीहरूलाई यस दिशामा हामीले दौडाउनुपर्छ, लगाइरहनुपर्छ। यसै उद्देश्य लिएर बालदर्पण पत्रिकाको प्रकाशन थालिएको हो र बालदर्पण पत्रिकामा स्कुले विद्यार्थीहरूको मात्रै रचनाहरू हुन्छ। र
कुन चाहिँ, मिन्स विशेष गरी योभन्दा अगाडि जुन बाल दर्पण तपाईँले सन् 2000मा सुरु गर्नुभएको छ है, योभन्दा अगाडि तपाईँ के गर्नुहुँदै थियो र कसरी तपाईँलाई यो साहित्यपट्टि तपाईँलाई रुचि आयो?
हुन त विद्यार्थी जीवनदेखि नै दार्जिलिङमा म जन्मेको हुँ र त्यहाँ थुप्रै पत्र पत्रिकाहरू प्रकाशन हुन्थ्यो। अनि 17 वर्षको उमेरदेखि म छापाखाना, त्यति बेला लेटर प्रेस थियो, म छापाखानामा काम सिक्न थालेँ र त्यति बेला छापाखानामा पत्र पत्रिकाहरू छापिन्थ्यो, त्यो कथा कविताहरू पढ्थेँ, कम्पोज गरिन्थ्यो। कम्पोज गर्दा मलाई पनि केही लेख्ने, केही गर्ने, पढ्ने, त्यहाँदेखि नै मलाई यो साहित्यपट्टि अग्रसर गराउने, प्रेरणा गराउने काम पनि मैले छापाखानामा काम गर्दादेखि नै हो। र आज आएर जब म सिक्किममा आएँ, अनि आज लगभग 40 वर्ष भयो सिक्किममा आएको। यहाँ आएर पनि म छापाखानामा तकनिकी सँगसँगै लेखन कार्यतिर लागेँ र म पहिलो पटक म यहाँ आएको एउटा साप्ताहिक समाचार पत्रमा म तकनिकीसँगै अलिअलि लेख्ने काम गरेँ। पछि अहिले आएर, भनौँ न 20 वर्ष अगाडिसम्म पनि, 22 वर्ष अगाडिसम्म पनि म यहाँको एक स्थानीय समाचार पत्रमा सहसम्पादकको रूपमा काम गरिरहेँ। र त्यस पछाडि बालदर्पण पत्रिका किन निकाल्नु पर्यो भन्नेमा चाहिँ त्यही नै हो, हाम्रो नानीहरूलाई भाषा, साहित्य, कला सबपट्टि अग्रसर गराउने उद्देश्यले नै यो पत्रिकाको काम भइरहेको छ प्रकाशनको।
अहिले है, एकदम समाजको सिनारियो अब चेन्ज हुँदै गएको छ है। विशेष गरी तपाईँले बालबालिकामाथि एउटा साहित्यिक महत्त्व बुझाउन काम गरिरहनु भएको छ र समयअनुसार यो एक त सिक्किममा एउटा पढ्ने वातावरण त्यति हामी पाउँदैनौँ है। यो स्थितिमा पत्रिका निकाल्न पनि सजिलो छैन, निकाल्न पनि गाह्रै पर्छ। पाठक समक्ष पुर्याउन, पाठक खोज्न र यो पत्रिका निकाल्नलाई तपाईँलाई कतिको, तपाईँको जुन यात्रा छ, कतिको सहज छ या गाह्रो छ?
कठिन छ नि। हाम्रा अग्रजहरूले पनि भन्थे त्यति बेला कि हाम्रो यो नेपाली पत्र पत्रिका निकाल्नु चाहिँ फलामको चिउरा चबाउनु नै हो। त्यही स्थिति आज पनि छ। यसमा केही सुधार भएको छैन। त्यति बेला पनि पत्र पत्रिका निकालेर झोलामा हालेर दरवाजा दरवाजा गएर बेच्नु पर्थ्यो। आज पनि प्रायः प्रायः त्यस्तै स्थिति छ। हाम्रा सङ्घ संस्थानहरूले आज पनि यस दिशामा केही काम गरेको छैन। गरिनुपर्ने हो, यसको निम्ति ठुलो चर्चा हुनुपर्ने हो, बहस हुनुपर्ने हो। तर आज सिधा तपाईँलाई भन्दाखेरि कुनै पनि चिज प्रडक्ट, पत्रिका प्रडक्ट हो, त्यसलाई बेच्ने ठाउँ कहाँ छ? त्यसलाई टुङ्गो लाउने ठाउँ कहाँ छ? यसलाई खोजिदिने मान्छे छैन। हाम्रो सङ्घ संस्थाहरूले खोज्दैन। मात्र जे जति काम हुन्छ निजी रूपमा हुन्छ। र अहिले तपाईँलाई सिधा कुरो भन्दाखेरि हाम्रो साहित्य चाहिँ कस्तो भएको छ भने रहर मात्रै भएको छ। कविता लेख्यो, प्रकाशन गर्यो, एउटा किताब छाप्ने रहर।
इन्डिभिजुअल रहर मात्रै भएको छ नि। जुन कुरा मैले आज केही लेखेँ भने त्यो कसैले पढिदियोस् भन्ने एउटा सबैको चाहना हुन्छ, तर अहिले त्यो लेखेर पढाउनेमा मात्रै सीमित रहेको छ। तर त्यसको प्रतिफल जुन आउनुपर्ने, यसलाई फैलिएर जानुपर्ने भन्ने जुन एउटा कुरा आउँछ, जुन साहित्यमा रुचि बढ्नुपर्ने युवा पिँढीको, त्यो त्यति देखिँदैन नि। यसमा कतिको कसको कमजोरी हो, समाजको कमजोरी हो या साहित्य पक्षमा जो लागेका छन् उनीहरूको कमजोरी, कसलाई ठान्नुहुन्छ?
यो जुन चाहिँ कमजोरी भन्नुभयो, यो दुवैपट्टिबाट छ। हामी यो साहित्य सिर्जन गर्नेहरूले या सम्पादक भनौँ, लेखक भनौँ या त प्रकाशक भनौँ, उनीहरूले सठिक तरिकाले हामीले समाजलाई बुझाउन सकेका छैनौँ र समाजले चाहेको कुरो पनि हामीले दिन सकिरहेका छैनौँ। अनि समाजले पनि साहित्य किन, साहित्य के को लागि हो, साहित्य समाजको दर्पण भन्छ, तर दर्पण हेर्ने र बुझ्ने कोसिस समाजले अहिलेसम्म नगरिरहेको हुनाले हाम्रो समाजले साहित्यको महत्त्व पनि बुझेको छैन। साहित्य किन, के को लागि, कसको लागि।
यो बुझाउने कोसिस किन भएन? किनभने समाज दिनदिनै बदलिने कुरा हो, एउटा परिवर्तन आइबस्छ है, एउटा नयाँ टेक्नोलोजीले त्यसको स्थान लिएको हुन्छ। त्यो आधारमा काम गर्नुपर्ने एकदमै आवश्यकता हुन्छ जुनै पनि फिल्डमा। साहित्यिक फिल्डबाट त्यो किन नभएको जस्तो लाग्छ तपाईँलाई?
अब यसका लागि हाम्रा विद्वानहरूले, हाम्रो साहित्यिक सङ्घ संस्थाहरूले विराट चर्चा गर्नुपर्यो, तर्क गर्नुपर्यो, हाम्रा कमी कमजोरी हेर्नुपर्यो, हामी कहाँ चुक्दैछौँ, हामीले के गर्नुपर्ने हो, हाम्रा कवि लेखकहरूका कृतिहरू पाठकहरूसम्म किन पुगेको छैनन्, कसरी पुर्याउनु पर्ने हो, अनि समाजमा साहित्य के हो, साहित्यले समाजलाई दिशा दिन्छ भन्छ, साहित्यले ठुलो परिवर्तन पनि ल्याउँछ भन्छ, तर खोइ त हामीले न त परिवर्तन ल्याउन सकिरहेका छौँ, न त साहित्य पाठकलाई पनि दिन नसकिरहेका छौँ। र कसरी दिन सकेनौँ, यसमा हाम्रो कमी कमजोरी खोज्ने काम चाहिँ हाम्रो समाजको र संस्थाको हो।
तपाईँको बाल दर्पण है, सन् 2000देखि लिएर आज 19 पुगिसकेको छ। यो 19 वर्षको अवधिमा तपाईँले आफ्नो यो जुन प्रोडक्ट भनौँ है, एउटा साहित्य कृतिलाई कसरी तपाईँले पाठक समक्ष कस्तो प्रकारले पुर्याइरहनु भएको छ?
हाम्रो बाल दर्पणको पाठक चाहिँ विशेष गरेर विद्यार्थीहरू नै छन्। विद्यार्थीहरूलाई मैले अहिलेसम्मको यात्रामा मैले हेरेँ, उनीहरूलाई कविता लेख है नानी भनेर उनीहरूलाई रहर जन्माएको छु। यही रहरले नै भोलि गएर ऊ साहित्यकार हुन्छ। त्यही रहरले गएर उसले ठुलो कविता लेख्छ। त्यो कविता भोलि गएर पुरस्कृत पनि हुनसक्छ, कुनै सम्मान पनि पाउन सक्छ। र यो रहर नै उनीहरूलाई
विद्यार्थीहरूले नै तपाईँको यो बाल दर्पणमा राख्नुहुन्छ र तपाईँको पाठकहरू नै उहाँ नै हुनुहुन्छ?
उहाँहरू नै हो एकदम। अनि अहिलेसम्म पाठकहरू चाहिँ 90-92% चाहिँ विद्यार्थीहरू नै हो।
तपाईँको फ्युचर अब यसलाई यो जुन चाहिँ 19 वर्ष भयो, तपाईँको 100 अङ्क पुगिसकेको छ, कस्तो प्रकारले यसलाई अगाडि बढाउने फ्युचर प्लान प्रोग्राम कस्तो छ, कस्तो सोच्नु भएको छ आफ्नो यो बाल दर्पण पत्रिकाको निम्ति?
जसरी अहिले यो प्रकाशनमा आइरहेको छ, विद्यार्थी नानीहरूलाई साहित्यको रसास्वादन गर्ने र उनीहरूलाई साहित्य बुझाउने, साहित्य हाम्रो जीवनमा किन आवश्यक छ, साहित्यको महत्त्व के हो, साहित्य किन चाहिन्छ भन्ने कुरोको जसरी अहिले हामीले गरिरहेका छौँ, त्यही नै निरन्तरता हुन्छ। सानो उदाहरण दिन्छु। ABCD, क ख ग घ पढाउने जो प्राइमेरी स्कुलको शिक्षक हुन्छ, उसले APPLE Apple, कमल कमल भनेर सिकाएको नानी भोलि गएर ऊ ठुलो राष्ट्रपति पनि हुनसक्छ, ठुलो व्यक्ति पनि हुनसक्छ, तर त्यो शिक्षक जहाँको त्यहीँ नै हुन्छ। उसले पढाइ नै रहेको हुन्छ, सिकाइ नै रहेको हुन्छ र म मेरो काम त्यसरी नै सिकाइ नै रहन्छु। हाम्रो विद्यार्थीहरू, हाम्रो विद्यार्थी कलमकारहरू आज कतिजना पत्रकारहरू छन्, कोही छन् थुप्रै, कतिले कृतिहरू निकालेका छन् है। हामीलाई त खुसी छ, सानो थोपा पनि भए पनि हामीले एउटा सफलता पाएका छौँ, थुप्रो नपाए पनि हामीले केही गरेका छौँ भन्ने एउटा विश्वास, आत्मविश्वास छ।
सन्तुष्टि हुनुहुन्छ तपाईँ आफ्नो कार्यको लागि?
एकदम सन्तुष्टि छु। र कस्तो सन्तुष्टि छ भन्दा चाहिँ बाल साहित्यमा काम गरेँ भनेर कृति पनि बाल कथा सङ्ग्रह एउटा कोसेली, बाल कोसेली प्रकाशन गरेको थिएँ 2014 सालमा। गत वर्षै ठुलो राष्ट्रिय अकादमी, बाल साहित्यमा अकादमी पुरस्कार प्राप्त भयो। त्यो पुरस्कारले ठुलो आत्मसन्तुष्टि र विश्वास मलाई दिएको छ। र बाल दर्पण सिक्किमेली साहित्यिक पृष्ठभूमिमा 100 अङ्क पुग्ने पत्रिका पहिलो हो र भारतेली विद्यार्थीहरूले लेख्ने पत्रिका पनि पहिलो नै हो र त्यसमा मैले गर्नु सकेँ भनेर आफूलाई ढुक्क लागेको छ। र म तपाईँलाई सिधा तपाईँसँग कुरा गर्दाखेरि अब म इतिहासमा पनि बाँच्ने रहेछु भनेर ठुलो ढुक्क लागेको छ।
के भन्न चाहनुहुन्छ है, जसले सिक्किम या जुनै पनि ठाउँका हाम्रा दर्शकहरूमा कसैलाई पढ्ने आदत हुँदैन है, धेरै कम हुँदै गएको छ टेक्नोलोजीको कारण, टेक्नोलोजीको बढावा भएकोले गर्दा नयाँ नयाँ तकनिकीहरू आइरहेको छ है। विशेष गरी अहिले भनौँ भने मोबाइलको जुन इन्भेन्सनले गर्दाखेरि पनि मानिसहरूलाई, नानीहरूमा पढ्ने जुन बानी हुनुपर्ने, पढ्नुपर्ने, त्यो कम हुँदै गएको छ। उनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब सिनेमा हेरे पछाडि त्यो सिनेमाको दृश्यहरू हामीले 2 महिना, 3 महिना, 4 महिना पछाडि बिर्सन्छौँ। मोबाइलमा पनि दृश्य आउँछ, अक्षरहरू पनि दृश्य भएर आउँछ। त्यो पनि हामीले अहिले मैले के चिज चाहियो भनेर नेटमा हेरेँ, त्यहाँबाट यो चाहिने रहेछ लेखेँ, त्यहाँबाट भरे गएर मैले अघि के हेरेको थिएँ आफै बिर्सिन्छ। तर पुस्तक पढ्नाले त्यो सिधा आँखाबाट दिमागमा जान्छ र छाप बस्ने चिज हो। र पुस्तकले हाम्रो मन मस्तिष्कमा नमरुन्जेलसम्म छाप राख्ने काम चाहिँ पुस्तक पत्रिकाले गर्छ। र भनेको नै छ नि, सानोमा लागेको बानी मर्दासम्म छोड्दैन भनेर। र हामी पुस्तक चाहिँ सानोदेखि नै पढ्नु थाल्यो भने, सानोमा पढेको मैले कमल र कमल लेखेको थिएँ भने मलाई बुढो हुँदासम्म पनि त्यो स्कुलमा पढ्दा मैले कमल लेखेको थिएँ नि त हौ, पढेको थिएँ नि त भनेर याद हुन्छ। तर मोबाइलमा अहिले एकछिनमा हेरेको, 15 मिनट हेरेको कुरो 15 मिनट पछाडि बिर्सिन्छ। यति फरक छ पढ्नु र यो भिजुअल हेर्नु।
छुट्याउनु पर्यो दर्शक आफैले।
दर्शकले त एकदम छुट्याउनु पर्यो। जस्तो कि हामी गीतालाई लिन्छौँ नि, गीता फिल्ममा हेर्दाखेरि गीता के जस्तो लाग्दैन, तर पुस्तक देख्ने चाहिँ ढोग्छौँ, कति श्रद्धा गर्छौँ। त गीताको त्यो अक्षरहरू कति मायासँग आँखाबाट हृदयमा लिन्छौँ। पुस्तकको अर्थ महान छ। यो मोबाइलहरू त क्षणिक हो, एकछिन हेर्नु मनोरञ्जनको निम्ति मात्र हो। र पुस्तकलाई भनेको नै छ नि, मानिसको सबभन्दा असल मित्र नै पुस्तक हो। र पुस्तक पढ्नु पर्यो र आफ्नो मित्रलाई आफ्नो मन मस्तिष्कमा राख्नु पर्यो। उसैले तिम्रो जीवन निर्माण पनि गर्छ र आउने जीवनमा तिमीलाई साथ पनि पुस्तकका शब्दहरूले नै दिन्छ।
तपाईँलाई धेरै धेरै बधाई, विशेष गरी सिक्किम क्रोनिकलको सम्पूर्ण टिमको तर्फबाट, विशेष गरी तपाईँको यो उच्च विचार साथै यो उच्च कोटिको जुन काम भइरहेको छ, एउटा समाजमा जुन नानीहरू भन्ने भविष्यका कर्णधारलाई जुन एउटा बाटो देखाउने काम तपाईँले कोसिस गरिरहनु भएको छ, त्यसको निम्ति सम्पूर्ण सिक्किम क्रोनिकलको परिवारको तर्फबाट तपाईँलाई धेरै धेरै बधाई अनि शुभकामना टक्र्याउँदछु।
तपाईँलाई पनि धन्यवाद अनि तपाईँका यो च्यानललाई पनि एकदमै धन्यवाद छ।
सहयोगी नितेश आर प्रधानको साथमा कविता शर्मा।